आफूभन्दा ठुलोलाई रेस्पेक्ट, आफूभन्दा सानोलाई माया गर्न सिक्नुहोस्। हामीले त्यही कुराहरूलाई कन्टिन्यू गर्दै गयो भने न हामी पछिको पुस्ताहरूले पनि त्यही सिक्ने हो नि त। त्यो एउटा एकदम जटिल समस्या हो कि रोमानियामा पासपोर्ट नवीकरणको लागि चाहिँ 7-8 लाख रुपियाँ पैसा त पानीमा गयो गयो, 10 महिनादेखि 1 वर्षसम्मको समय पनि त खेर गयो नि त। रातभरि बसेर 2900 लेइ कमाउने ठाउँ यही हो जीवन रहेको। घर परिवार जस्तो उचित सरसल्लाह त कसले दिन्छ क्या संसारमा, कसैले पनि दिँदैन, सब खोक्ने मात्रै हो साथीहरू। Hello everyone, good evening, दर्शन नमस्ते एन्ड welcome back again. के छ हजुरको खबर? सन्चै आरामै हुनुहुन्छ नि हजुर सबैजना? म पनि सन्चै छु, आरामै छु। टक्क लाएर इभिनिङ टाइम भनौँ न, 3 बजिरहेको छ। अनि यसो बाहिर निस्किदिउँ, हजुरहरूलाई पनि यसो दुई चारवटा कुराहरू पनि गर्नुपर्ने थियो, काम कुरोहरू यताउता अग्रम बग्रम तोत। अहिले रोमानियाको बारेमा धेरै कुराहरू आइरहेको छ, लेटेस्ट नयाँ नयाँ कुरोहरू है। अब सर्वप्रथम त अहिले हाम्रो जे होस् अब नेपालमा एउटा चाडबाडको लहर पनि चल्दैछ होइन, तिज सुरु भएर पनि सकिसकेको छ। अब तिज सँगसँगै बिस्तारै बिस्तारै सम्पूर्ण चाडबाडहरू आउने जाने क्रमहरू जारी कन्टिन्यू रहिरहन्छ नि त। अनि सो हिसाबले चाडबाडको नाममा जे होस् धर्म संस्कृति परम्परा रीतिरिवाज चाडबाडको नाममा चाहिँ यो विकृति फैलाइने कामहरू चाहिँ नगरियोस् है। चट्ट लाएर हजुरले बुझिदिनु होला, आफूभन्दा ठुलोलाई रेस्पेक्ट, आफूभन्दा सानोलाई माया गर्न सिक्नुहोस्। माया बाँडेन माया पाइन्छ। भोलि हामीले त्यही कुराहरूलाई कन्टिन्यू गर्दै गयो भने न हामी पछिको पुस्ताहरूले पनि त्यही सिक्ने हो नि त। त्यही भएर यो चाडबाडहरूको नामहरूमा चाहिँ यो विभिन्न विकृतिहरू फैलाइने काम गरिन्छ नि, त्यो कामहरू नहोस्, त्यसरी बुझ्नु होला मेरो प्यारा प्यारा दाजुभाइ दिदीबहिनीहरू है। अब यसरी नै बिस्तारै बिस्तारै चाडबाडको पनि शुभकामना हजुरलाई दिँदै जाउँला आगामी दिनहरूमा। भर्खर त तिज सकिया छ, रमझम एउटा छुट्टै मजा अर्कै छ कि आफ्नो देशको कल्चर होइन, सो कुराहरूलाई हामीले बिर्सिनुहुन्न कि विश्वको जुनसुकै कुनामा जाओस् न, उक्त कुराहरूलाई चाहिँ हामीले कन्टिन्यू गर्नुपर्छ। आफ्नो रीतिरिवाज, धर्म, संस्कृति, परम्परा सबै कुराहरूलाई हामीले बिर्सिनुहुन्न है साथीहरू नि। विश्वको जुनसुकै कुनामा कमाउनको लागि, भविष्य बनाउनको लागि गए पनि है। अब त्यो बेलाको पासपोर्ट रिन्यू गर्न हालेको पासपोर्टहरू पनि अहिले सम्पूर्ण रूपमा सबैको पासपोर्टहरू पाएको छैन क्या, रिन्यू भएर आएको छैन भनौँ न होइन। अनि सो हिसाबले धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले दुःख पाइरहनु भएको छ। यो बिचमा कति अब त्यस्तै समस्या परेर होइन कार्ड रिन्यू गर्नुपर्ने पनि हुन्थ्यो, त्यो बिचमा अब कति इलिगल पनि भइसक्नु भएको होला है। अनि यो एउटा एकदम जटिल समस्या हो कि रोमानियामा पासपोर्ट नवीकरणको लागि चाहिँ। अब यो अर्को टोली कहिले आउँछ नवीकरणको लागि भनेर धेरैजनाले कमेन्ट गरिरहनु भएको हुन्छ मलाई होइन। तर त्यो अहिलेसम्म आउने छाटकाट पनि छैन। आइहाल्यो भने पनि हेर्नु न, यो तपाईँको मार्चको बेलाको पासपोर्ट अहिलेसम्म आइपुगेको छैन भनेपछि त कति समस्या होला कि यहाँनिर। अब तपाईँको अहिले टोली आइहाल्यो भने पनि तपाईँले तुरन्त पासपोर्ट पाउला भनेर नसोचे नि हुन्छ है। त्यही भएर पासपोर्ट नवीकरण गर्नु छ भने तपाईँहरू सिधै बरु टाइम मिलाएर के कसरी हुन्छ कम्पनीलाई भनेर पासपोर्ट डेट सकिन लाग्छ भनेर बरु बिदा लिएर नेपाल गएर आउनुभयो भने सबभन्दा बेस्ट बेटर हुन्छ है अहिलेको अवस्थामा। र नेपालबाट पनि तपाईँहरू कोही कोही रोमानिया आउँदै हुनुहुन्छ अहिले तत्काल र तपाईँको पासपोर्टको डेट लगभग 1 वर्ष या 1 वर्षभन्दा मुनि छ भने नेपालबाटै बरु नवीकरण गरेर आउनुहोस् है। तुरुन्तै काम हुन्छ नेपालमा, टेन्सन छैन होइन। आजको भोलि नै पासपोर्ट पाउन सक्ने अवस्था पनि छ नेपालमा। त्यही भएर अब तपाईँको यो 1 वर्ष वा त्योभन्दा मुनिको डेट छ भने चाहिँ नेपालमै पासपोर्ट रिन्यू गर्नुहोस् अनि मात्रै आउनुहोस् है रोमानिया। यहाँ कहिले टोली आउने र टोली आएर कहिले रिन्यू भएर तपाईँले पासपोर्ट, नयाँ पासपोर्ट कहिले हात पर्ने भन्ने कुरै फिक्स छैन क्या। त्यही भएर एकदम समस्या छ अहिले। अब एम्बेसी पनि छैन, जर्मनमा छ एम्बेसी होइन, जर्मनमा जानुपर्ने हुन्छ। तर त्यहाँ गएर पनि तपाईँले भन्ने बित्तिकै पासपोर्ट पाउने होइन, त्यहाँ पनि समय लिएको लाग्छ, पासपोर्ट बनेर आउनु पऱ्यो होइन। त्यही हो, त्यही भएर बरु कुरो मिलाएर यताउता गरेर साहुहरूसँग कसरी हुन्छ आफ्नो समस्याहरू सो गरेर तपाईँ स्वयं आफै नेपाल गएर आउनुभयो भने चाहिँ एकदम बेस्ट हुन्छ र आफ्नो घर परिवार फ्यामिलीहरूसँग पनि केही समय स्पेन्ड गरेर आउन सक्नुहुन्छ नि त है। त्यही भएर त्यसरी नै गर्नु होला। अहिले धेरै समस्या छ यहाँ पासपोर्ट नवीकरणको, अहिले होइन पोहोरदेखिकै समस्या हो यो, एकदम अहिलेसम्म त्यही समस्या कन्टिन्यू भइरहेको अवस्था छ। त्यसरी बुझ्नु होला। यो पासपोर्ट सम्बन्धी एउटा कुरा हजुरलाई यसो जानकारी दिन मन लागेको थियो, त्यही भएर दिइहालेको। अहिले धेरैजनाको यो जिज्ञासा पनि भएको छ यो विषयमा, किनभने पासपोर्ट नवीकरणको डेट सकिन लागिसकेका साथीहरू धेरै हुनुहुन्छ नि त अहिले रोमानियामा पनि। त्यही भएर उहाँहरूको यो समस्याले गर्दाखेरि चाहिँ मैले यो भिडियो यसो हजुरमाझ राखिदिएको। यहाँ पासपोर्ट टोली कहिले आउला भन्ने यकिनै छैन है रोमानियामा अहिलेसम्म चाहिँ है, त्यसरी बुझ्नु होला साथीहरू। र रोमानिया आउने अहिले नेपाली दाजुभाइ दिदीबहिनीहरूमा चाहिँ एउटा समस्या देखा परेको छ, जुन समस्या चाहिँ अब कस्तो छ भने नि तपाईँको जस्तै एउटा कम्पनीलाई मान्छे चाहियो, मान्छे अनि यहाँको कम्पनीले यहाँको एजेन्सीलाई भन्ने हो है, अनि यहाँको एजेन्सीले नेपालको मेन पावर एजेन्सीलाई कसलाई समातेको हुन्छ उसलाई कनेक्सन गरे हुन्छ र अनि बल्ल मान्छे पठाउने, वर्क पर्मिट झारिदिने, भिसा लाग्ने सबै प्रक्रियाहरू त्यहीँबाट कन्टिन्यू हुने गर्छ। तर अहिले के भइरहेछ भने नि तपाईँको कम्पनीहरूले अब मान्छे त मगाउँछ, धेरै लङ टर्म प्रोसेस लाग्ने भएको हुनाले यहाँ मान्छे कतै अब अर्जेन्ट चाहिहाल्यो अवस्थामा चाहिँ तपाईँको यहीँको मान्छेहरू भन्नाले अब यहाँ पनि हुन्छ नि, नेपालको मान्छे हुन्छ, इन्डियाको छ, बङ्गलादेशको छ, पाकिस्तानको छ, अनेकौँ मुलुकबाट यहाँ पनि काम गर्ने एउटा कामदारको रूपमा धेरैजना आउनुहुन्छ नि त। अनि यहीँनिर मान्छे पायो भने कम्पनीहरूले चाहिँ अनि उतातिर मान्छे चाहियो भनेर पहिला डिमान्ड पठाइसकेको हुन्छ, बट अब उसलाई मान्छे यहाँ आवश्यक भएको खण्डमा यहीँ मान्छे पायो भने यहीँको मान्छे आफ्नो काममा हालिदिरहेको छ कि। अनि सो अवस्थामा चाहिँ तपाईँको अब उहाँ नेपालमा भिजा लागिसकेको हुन्छ र मान्छे आउनु पर्ने बेलामा चाहिँ ल अब मान्छे चाहिँदैन भनिदिन्छ क्या साहुहरूले। त्यस्तो समस्याहरू धेरैको देखा परिरहेको छ र त्यो समस्यामा चाहिँ मेन पावरले चाहिँ के गरिरहेछ भने तपाईँको अर्को कुनै कम्पनीको वर्क पर्मिट तुरुन्तै झारेर त्यही भिजामा पठाउने काम गरिरहेछ रोमानियामा। अब त्यो अवस्थामा चाहिँ तपाईँको इमिग्रेसनले भोलि सर्च हानेर यो एउटा कम्पनीको नाममा भिजा र वर्क पर्मिट अर्कैको देखियो भने चाहिँ मान्छे यहाँबाट नेपाल रिटर्न पनि पठाइरहेको अवस्था छ। बट त्यो अवस्थामा चाहिँ मेन पावरहरूले के गरिरहेछ भने नि अब यहाँको एजेन्सीसँग उसले डिल गरेर साहुलाई भन्छ, कुनै साहु हुन्छ नि, त्यही जुन कम्पनीको भिजा लागेको छ नि त्यो कम्पनीको साहुलाई तपाईँकै कम्पनीको थ्रुबाट भिजा लागेको हो र अब तपाईँले यो खालि मान्छे यहाँनिर रोमानिया इन्ट्री गराइदिनुहोस्, त्यसपछि हामी जिम्मा लिन्छु, हामी उहाँलाई कसरी हुन्छ के हुन्छ काम लगाइदिन्छु भन्ने कुराहरू गरेर मान्छेहरू जे होस् ल्याउने क्रम कन्टिन्यू चलिरहेको छ होइन। अब कोही आइरहनु पनि भयो होला, थाहा छैन मलाई होइन, तर यो अवस्थामा धेरैजना फर्केको गुनासो भएको मलाई मेसेज पनि आएको थियो। धेरैजना हाम्रै नेपाल दाजुभाइ दिदीबहिनीहरू पनि उहाँहरू पनि फर्किनु भएको थियो। केस चाहिँ यही रहेछ, तपाईँको भिजा लाएर आयो एउटा कम्पनीमा, त्यो कम्पनीले मलाई मान्छे चाहिँदैन भनिदिन्छ, अनि अर्को कम्पनीको वर्क पर्मिट लगाएर आयो, लिएर आयो, त्यसपछि यहाँ आएर सिधै एयरपोर्टबाटै नेपाल रिटर्न ब्याक एउटा पत्र बनाइदिँदो रहेछ होइन। त्यो पत्र दियो अनि त्यो पत्र पछि तपाईँको सिधै नेपाल फर्काइदिइरहेको अवस्था पनि छ। त्यही भएर चाहिँ यो समस्या छ। अनि यो समस्या हुँदा हुँदै देख्दा देख्दै अनि मेन पावरहरूले चाहिँ तपाईँको मान्छे पठाइरहेको छ, बिचरा यहाँ आओस् काम गरोस् भनेर। उनीहरूले पनि त्यस्तो नराम्रो उसले गरे होइन, राम्रै होस् भन्ने सोचले गरे हुनसक्छ नि त होइन। किनभने अब बिचरा अब उनीहरूको दोष होइन नि त, नेपालमा भएको मेन पावर वा एजेन्टहरू कसैको दोष होइन कि यो कुरामा चाहिँ यहीँ अब साहुले नै बिचमा मान्छे अरू हालिदिने अनि मान्छे चाहिँदैन भनेर पछि भनिदिँदाखेरि त बिचरा त्यो मेन पावरवालाहरूलाई के को दोष होइन, त्यो उहाँहरूको गल्ती चाहिँ होइन। अब यहीँको साहुले मान्छे चाहिँदैन भनिदिइसकेपछि गल्ती त उसको हो नि त। अब कि मान्छे अर्डरै नगर्नु, अब अर्डरको डिमान्ड गरिसकेको हुन्छ अनि पछि तपाईँको भिजा लागिसकेको मान्छेलाई अनि यहाँ मान्छे चाहिँदैन भनिदिइसकेपछि मजा आउँछ त, त्यो मजा आउन। तर त्यो अवस्थामा चाहिँ मेन पावरहरूले चाहिँ एकदम रिस्क लिएर मान्छे अहिले पठाइरहेको अवस्थाहरू पनि धेरै छ यहाँनिर। अब तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने के गर्नुहोस् भने अब यो अवस्थामा हामी भोलि रिटर्न ब्याक हुनु पऱ्यो या रोमानिया इन्ट्री भएर हाम्रो टिआरसी यानि कि अब यो यहाँको रेसिडेन्सी पर्मिट भनौँ न, यो कार्ड बनेन भने के गर्ने, त्यो अवस्थाको जिम्मा रिस्क कसले लिन्छ भनेर मेन पावरहरूसँग चाहिँ तपाईँले राम्रोसँग डिल गरेर आउनु होला है। यो कुरामा उनीहरूले जिम्मा लिन्छ, ठिक छ, अब यहाँबाट रिटर्न हुनु पऱ्यो भने हामी तपाईँको सबै मनीहरू रिटर्न दिन्छु भन्ने कुराहरू या यति पर्सेन्ट रिटर्न दिन्छु भन्ने कुराहरू तपाईँले पहिल्यै क्लियर गर्नुभयो भने चाहिँ ढुक्क हुन्छ नि त होइन। यहाँ आइयो भने पनि अब भोलि रिस्क पनि कभर नगर्ने ल्याउने मेन पावर या एजेन्सीले, अनि तपाईँको यहाँबाट फर्किनु पनि पऱ्यो भने तपाईँको त 7-8 लाख रुपियाँ पैसा त पानीमा गयो गयो, तपाईँको लगभग 10 महिनादेखि 1 वर्षसम्मको समय पनि त खेर गयो नि त। त्यही भएर तपाईँहरू आउँदै हुनु यस्तो कुराहरूमा अहिले धेरैजना मान्छेहरू आइरहनु भएको छ कि यो कुरा अस्ति पनि भर्खर लेटेस्ट एउटा कमेन्ट पनि मलाई आएको थियो यो विषयमा, र यहाँबाट फर्केको मान्छेहरूसँग पनि मेरो सम्पर्क भएको थियो त्यही कुराले गर्दाखेरि होइन। अनि तपाईँहरू आउँदै हुनुहुन्छ भने यो कुरामा चाहिँ मेन पावर हुन्छ या एजेन्ट, तपाईँले कोसँग डिल गर्नुभएको छ यहाँ आउनको लागि हो, उक्त मान्छेसँग चाहिँ यो कुरामा स्पष्ट भएर आउनु होला है। भोलि यहाँ आएर फर्किनु पऱ्यो र आफ्नो पैसा पनि डुब्यो, समय पनि सत्यानाश भयो भने मजा आउँदैन। रिस्क कभर, यदि रिस्क कभर चाहिँ उक्त मेन पावरहरूले लिन्छ, तपाईँ जानुहोस्, तपाईँको के भयो भने हामी जिम्मा छौँ, तपाईँले काम लाउनेदेखि लिएर हरेक टिआरसी बन्ने जेलसम्म हाम्रो कभरमा हुन्छ सबै कामहरू भनिदियो भने चाहिँ ढुक्कले आउनु होला, नत्र रिस्क लिन्न भन्छ भने चाहिँ नआएकै राम्रो हुन्छ है रोमानिया। त्यस्तो अवस्था अहिले धेरैको लेटेस्ट समस्याहरू यो धेरैको आइरहेको छ। मलाई पर्सनल म्यासेजहरू पनि आइरहेको हुन्थ्यो अनि कतिजना हाम्रो नेपाल दाजुभाइ दिदीबहिनीहरूको मैले म्यासेजको रिप्लाई पनि दिन पाएको छैन, त्यसको लागि I'm so sorry भन्न चाहन्छु है। अब सकेसम्म अब आफूलाई टाइम मिलाएर के कस्तो हुन्छ यसो हेरेर समय अवस्था हेरेर मैले रिप्लाईहरू दिइरहेकै हुन्छु। पर्सनल मलाई म्यासेजहरू धेरै आइरहेको हुन्थ्यो नि त, अनि दिइरहेकै हुन्छु। अब सबै धेरै म्यासेजहरू आइरहेको हुन्छ अनि धेरै आउँदाखेरि अब सबैको दिन भ्याउँदिनँ नि त। त्यो अवस्थामा धेरैजना नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि रिसाइरहनु भएको होला होइन, कमेन्टमा आएर पनि बिचरा रिसाइरहनु भएको हुन्छ रिप्लाई आएन भनेर। अब त्यसको लागि चाहिँ I'm sorry, मैले दिइरहेकै छु, समय अवस्था टाइम हेरेर दिइरहेकै हुन्छु। अब किनभने नाइट ड्युटी अलिक कडा परेको छ, अनि त्यसले गर्दा दिउँसो आएर सुत्नै पऱ्यो, रेस्ट गर्नै पऱ्यो, अनि खाना बनाउने खाएँ, अनि खाने टाइम, रेस्ट गर्ने टाइम सबै यताउता म्यानेज गर्दा गर्दै अनि गाह्रो हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ आजभोलि पहिला जस्तो डेली भ्लग पनि अलिकति कन्टिन्यू गर्नै सकेको छैन कि। अहिलेको नाइट ड्युटी चाहिँ एकदम कडा छ कि मेरो, रातभरि आँखा झिमिक्कै गर्न पाउँदैन साथीहरू, आँखा झिमिक्क माल गायब भन्ने पारा भइरहेछ नि त। त्यही भएर आफूलाई पनि त यसो हेर्नु पऱ्यो, काम पनि गर्नै पऱ्यो। म पनि परदेशमा तपाईँहरू जस्तै यसो कमाउनै आएको हो होइन, तपाईँहरू पनि कमाउने आउने सोचमा हुनुहुन्छ या कमाउँदै हुनुहुन्छ होला। यहाँनिर परदेशको भोगाइ के कस्तो हुन्छ भन्ने कुराहरू त अहिले धेरैजना सबैजना नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई थाहा छँदैछ। यस्तै छ काम कुरो। र अर्को खुसी कुरो पनि छ मेरो लागि चाहिँ, अब यो लास्ट विक भनेको छ अब यो पानी पटाउने काम, त्यसपछि चाहिँ अनि तपाईँको काम कहाँ लान्छ थाहा छैन, तर यत्तिको चाहिँ अब दुःख चाहिँ काम हुँदैन के। जस्तै यो ड्रोन उडाउनेदेखि लिएर यो रातभरि यो मोटरले पानी पटाउने काममा चाहिँ लास्ट गाह्रो हुँदो रहेछ। अब हनेस्टली भन्नुपर्दाखेरि योभन्दा अगाडिको जुन नाइट ड्युटीहरू थियो नि, त्यहाँनिर मैले केही नभए पनि ल मिनिमम पनि 2 घन्टा जति त यस आँखा झिमिक्क गरेर रेस्ट गर्ने गरेको थिएँ कि, त्यो चाहिँ एकदम आनन्द थियो। बट यो ड्रोन जुन दिनदेखि यो ड्रोन चलायो र यो मोटरले पानी पटाउन थाल्यो त्यसपछि आँखा झिमिक्कै गर्न पाउने अवस्था छैन साथीहरू। काम कुरो हो होइन, काम गर्नै पर्यो। अब यो विकसम्म यो पानी पटाउने काम भनिरहेको छ, मेबी यो पानी पटाउने काम सकियो भने चाहिँ त्यसपछि त अनि सिजन पनि लगभग अब रोमानियाको अब सकिने क्रममै छ, अनि ढुक्क हुन्छ साथीहरू। त्यसपछि चिल हुन्छ, अनि तपाईँहरूसँग बसेर अब हुन्छ नि के कस्तो कुराहरू के के छ आएको छ सबै कुराहरू अपडेट पनि गराउनु सजिलो हुन्छ। त्यसपछि म्यासेजको रिप्लाई दिनको लागि पनि मलाई एकदम सजिलो हुन्छ है। अहिलेको लागि चाहिँ एकदम सरी भन्न चाहन्छु वान्स अगेन है साथीहरू। ट्याक्क लाएर अब म चाहिँ रुममा जाने, खाना बनाउने, खाने, फेरि त्यही त हो नि, ड्युटी त हो नि साथीहरू। ड्युटी त आइयो साथीहरू, फेरि हेर्नु नि यहाँनिर हिलै हिलो छ पुरै बाटोभरि, जाने ठाउँै छैन भने गाडीले पनि यहीँ छोडेर चल्दिहाल्यो टक्क लाएर। अब यहाँबाट फेरि हिँडेर जानुपर्ने हुन्छ। योभन्दा उताको बाटो चाहिँ अलिकति बेटर जस्तो लागिरहेछ मलाई हेर्दाखेरि, उतैबाट जानु पर्ला। बिहान यो साइडबाट आएको होइन, यस्तो गिलो माटोमा यार खुट्टा त पुरै हिलोमा लम्मै गाडेर दिमाग खराब भइरह भने यता पनि गतिलो त कहाँ छ र साथीहरू। यस्तै हो है, हेर्नुहोस् यहाँनिर पानी परिसकेपछि यो बाटोमा गाडी हिँड्नै सक्दैन भने यस्तो चिप्लिन्छ यहाँको माटो, फेरि गिरिज जस्तो चिप्लिन्छ के। के गर्नु अब यस्तै छ पारा। टक्क लगाएर ट्र्याक्टरहरू भएको भए चाहिँ जान्थ्यो, अब यो गाडीहरू यस्तै हो, यो जानै सक्दैन भने। यहीँ हो, बिहान पनि यहाँसम्म हिँडेर आइएको थियो, अहिले पनि यहीँबाट झरेर अब लखर लखर हिँड्नुपर्ने हुन्छ है। यो ट्र्याक्टरको चक्का हिँडेको डाम चाहिँ हो यो, ट्र्याक्टरको चाहिँ त्यस्तो प्रब्लम हुन्न, चिप्लिन्न होइन खासै, ट्र्याक्टर त हिँडिहाल्छ नि, हिलो खेत बा माटोमा हिँड्नलाई त बनाएको हो ट्र्याक्टर है। टक्क लाएर हेर्न सक्नुहुन्छ यस्तो पानी जम्छ है। माछा अघि भ्यागुता हो यार, ए भ्यागुताहरू रहेछ नि साला, कहाँबाट माछा आयो भनिरहेको नि, पुरुपुरुपुरु उफ्रिरहेको त। अनि के गर्नु अब यस्तै हो। ट्याक्क लाएर अब त घाम पनि प्यारो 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 लाग्ने दिन आउँदैछ भने यो एकछिन हो, अहिले यो घाम तल डुबिसकेपछि यस्तो चिसो भएर आउँछ, ज्याकेट लाएर बस्नुपर्छ भने। मौसम चेन्ज हुँदैछ टक्क लाएर। अब जे होस् सही हुन्छ, चिसो चिसो भयो भने मजै आउँछ, अर्कै हुन्छ फिलिङ्स। अनि अर्को गुड न्युज पनि छ एउटा साथीहरू, आज साउ पनि भेटेको थिएँ। अब पर्सि हाम्रो टिआरसी लिन जानुपर्ने डेट छ नि त, ठ्याक्कै एक महिनामा हुँदो रहेछ होइन। एउटा अनलाइन डेट सुरुमा अब फिङ्गरिङको लागि अनलाइन डेट आउनको लागि चाहिँ अलिक लङ टर्म लागे पनि कार्ड चाहिँ तपाईँको एकदम समयमै आउँदो रहेछ कि। त्यो 11 तारिकमा आउनु भनेको थियो नि त, अस्ति नै हामी अगस्तको 12 तारिकमा त्यहाँ पुग्यो हो इमिग्रेसन, अब 11 तारिकमा आउनु भनेको थियो। त्यही भएर साउ अघि भेटिहाल्यो फ्याट्ट लाएर, अनि भनिहालेको पर्सि 10 बजे ड्राइभरलाई भनिदिइसकेको छ, 10 बजे लिएर जानु भनेर। ट्याक्क लाएर गइ नि भयो फेरि दाजुभाइहरू यसो कार्ड लिनको लागि पर्सि। हेर्नु नि यहाँनिर आमामा कताबाट जाने हेर, यता त लास्टै हिलो रहेछ भने कहाँबाट आइयो यार। अब उता पनि त्यस्तै छ सेट, ऊ त्यहाँसम्म हो कि अलिकति गाह्रो, नो प्रब्लम हिँडिदिने हो। चिप्लेर लड्ला भन्ने चाहिँ पिर लाग्छ, लास्ट चिप्लो हुन्छ क्या यहाँ चाहिँ। यो माटो फेरि यस्तो समाउँछ पनि च्याप्प लाएर, त्यो माटो पनि डेन्जर चप्पलमै टाँसेर आउँछ, अनि त्यही माथि झन् चिप्लो के। ओइ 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 चिप्लो यार, लट ल ओ चिप्लो हुन्छ त। अनि छ्या खुट्टा सुट्टा गएर फेरि धुनुपर्ने हुन्छ त्यहाँनिर अहिले धारा खोलेर, लास्टै डेन्जर टाँसिन्छ चप्पलमा। हेर्नु नि है, हेर्नु त यहाँ है के पारा हो यो, यस्तो हुन्छ अनि यस्तरी हिँड्नुपर्छ, पुरै वेटी बनाइन्छ भने हल्का चप्पल त पुरै भारी च्याप्प लाएर के गर्नु अब। यस्तै ठाउँमा ड्युटी छ, काम गर्न आउनु परिहाल्यो नि होइन, पैसा कमाउनु पऱ्यो नि, पैसो रोमानियन ल्याइ कमाउनु पऱ्यो नि, ल्याइ खुट्टाभरि माटै माटोको लेउ लागेर भने ल्याइ कमाउनु त पऱ्यो नि होइन। यस्तै हो पारा, नो प्रब्लम, हाँसी खुसी बाँच्न सक्नुपर्छ, जिउन सक्नुपर्छ, भइहाल्छ जिन्दगी त, जसो तसो दुःख सुख गरेर कटिहाल्छ क्या साथीहरू। 2-4 लाख 5-7 लाखको जिन्दगी होइन हाम्रो होइन। रोमानिया आएर 5-7 लाख रुपियाँ 7-8 लाख रुपियाँ फस्यो भनेर टाउकोमा हात राखेर बस्नु चाहिँ बेकार हो। हेर्नुहोस् कोही कोही साथीहरू लास्टै गुनासो पोखिरहनु भएको हुन्छ कि, अनि त्यही भएर भने है मैले चाहिँ 5-7 लाख 7-8 लाखको जिन्दगी त होइन नि, हाम्रो जिन्दगी त अमूल्य छ नि यार। अब यहाँ आएर कमाउनु सकिएन भनेर टेन्सन लिएर बस्नु चाहिँ बेकारै हो। अब प्रोसेस चाल्नुपर्छ, अगाडि कदमहरू अगाडि बढाउनुपर्छ। लाइफमा हरेक चिजहरूले हामीलाई हरेक किसिमको ज्ञानहरू दिइरहेको हुन्छ, त्यो अनुसार चल्न पनि सक्नुपर्छ होइन। म यहाँ आउँदा कस्तो थियो, हजुरले मेरो पहिलाको भिडियो हेर्नु होला नि, पोहोर आउँदाखेरिको अवस्था। 18 महिना भइसक्यो यार, अब त अब पर्सि ठ्याक्कै 18 महिना हुन्छ यार। आमामामा, पानी गइरहेको रहेछ एउटा यहाँ रहेछ। आजभोलि चाहिँ दुःख देखाएन यो तम्बुरी, तम्बुरी भन्दो रहेछ यसलाई, तम्बुरीले दुःख देखाएन आजभोलि। ढुक्क छ साथीहरू, ट्याक्क लाएर, नत्र त यो बाटो आएको आइ गर्नु पर्थ्यो, उहाँदेखि स्टेसनबाट हेरेर बस्नु पर्थ्यो, यस्तरी पानी कतिखेर बन्द हुन्छ भनेर। आयो फेरि यहाँ स्टार्ट गर्नुपर्ने। आजभोलि त छुनै परेको छैन, नन चल्छ आफै। हेर्नु यहाँ हिलो माटो देउसुरे। अब यो विक सायद यो मकैमा पानी पटाउने काम पनि बन्द हुन्छ जस्तो कुरा सुनिरहेको छु, हेरौँ के हुन्छ। साउले अस्ति भन्नु चाहिँ भने हो, this week भने कि अब यो हप्ता भने कि अर्को हप्तासम्म हो म्याक्सिमम् भनेको, किनभने अब पानी पटाउन छोडिसकेपछि जमिन सुक्न दिनु पऱ्यो, जमिन सुक्ने टाइम चाहियो। यसपालि फेरि मौसम पनि चाँडै चिसो चिसो आएको छ नि त, अनि त्यही भएर होला, नत्र त सेप्टेम्बरभरि पानी पटाउने कुरा गरेको थियो पहिला चाहिँ साउले अगस्तमा होइन मसँग। अब यो सेप्टेम्बरको आज कति तारिक त भइरहेछ नि, अनि आधी पनि भएको छैन, अनि चाँडै बन्द गर्नुपर्ने अवस्था आइरहेको छ, किनभने मौसम धेरै चेन्ज भइसकेको छ अहिले, छैन पहिला जस्तो गर्मी सर्मी यताउता। यसपालि अलिकति छिटै भएको हो कि जस्तो लाग्यो है मलाई चाहिँ। ओखर पनि राम्रोसँग सुकी भ्याएन नि त पोहोर त, नत्र पुरै गर्मीमा यस्तो गर्मी हुँदाखेरि ओखर खाइ भ्याइसकेको थियो हामीले। यसपालि त ओखर पनि राम्रोसँग पाक्न पाएन, गर्मी एकदम कम, चिसो बढ्ने क्रम जारी छ क्या कन्टिन्यू है। अब यो मकैहरू भनेको फेरि यहाँको सबै गाईको घाँसको लागि हो। अब यस्तै यस्तै हुन्छ यी टुट्या फुट्या लङ्गडा लुते लङ्गडेहरू जस्तो हेर्नु नि मकै, यो सबै अब गाईको घाँसको लागि पुरै यो मकैको यो घोगासहित क्या तपाईँको मिसिनले पेलेर मसिनो बनाएर अनि पुरै जम्मा गरेर त्यो माथि नुन छरेर ट्र्याक्टरले पुरै पेलेर अनि पुरै साइलेस बनाएर राख्छ गाईको घाँसको लागि। Welcome to my world once again. रातभरि बसेर 2900 ल्याइ कमाउने ठाउँ यही हो जीवन राईको। टक्क लाएर आइसकेको छु जागिरमा है। यहाँनिर अब यो मोटरले पानी पटाउने काम भइरहेछ नि त, पुरै मकैबारीमा नहरबाट पानी तान्ने च्याट्ट लाएर अनि पुरै पानी पटाउने काम मकैबारीहरूमा है। यो तिनवटा ड्रमले पनि यहाँनिर पानी पटाउने काम भइरहेको छ नि त। चट्ट उता हेर्न सक्नुहुन्छ, ऊ यहाँ तिन ठाउँमा लस्करै सबै पानी उयो ड्रमले यो गोलो गोलो तम्बुरीले चट्ट लाएर पानी पटाउने काम मकैबारीमा भइरहेको छ। साथसाथै अलिकति उतातिर यो पिभोट पनि छ, पिभोटबाट पनि पानी पटाउने काम भइरहेछ है। यो साइडमा एउटा चलिरहेछ, एउटा ऊ त्यहाँ चलिरहेछ, एउटा ऊ वहाँ चलिरहेछ, त्यहाँदेखि तिनवटा पिभोट रहेछ होइन। सबै हाम्रै मकैबारीहरू हो। अनि एउटा पिभोट चाहिँ उता जङ्गल छेउमा पनि छ, ट्याक्क लाएर त्यहाँ पनि काम भइरहेछ। अघि नै मैले चेक गरिसकेको छु पिभोटहरू उहाँ पर छ, तपाईँहरूले देख्नुभयो कि नै होइन। यो साइडमा चलिरहेछ कि पानी पटाउने काम भइरहेछ साथीहरू, नो प्रब्लम। आइयो खानालाई जागिर, यही हो है, आनन्दले बस्यो। हेर्दाखेरि कति सजिलो छ होइन जागिर त, बस्नेलाई थाहा छ यहाँको पीडा अवस्थाहरू होइन। ठिकै छ, नो प्रब्लम। जिन्दगीमा कस्तो कस्तो अग्नि परीक्षाहरू त आइलाग्छ, यो त के हो र, एउटा परीक्षा पनि होइन यतिको त होइन। अब नाइट कटाउनु मात्रै अलिकति एउटा गाह्रो हो, त्यही हो मेन कुरो चाहिँ खासमा चाहिँ। अरू त के नै छ र क्या यहाँनिर भारी बोकेर दौडिनु पर्ने हिँड्नुपर्ने काहीँ केही होइन। यी यसरी नै अब आनन्दले बस्यो, भिडियो बनायो, यसरी नै कटाउने हो रात। मजा आइरहेछ जे होस्, ठिकै ठिकै छ। काममा नि यस्तो हुन्छ क्या तपाईँको, जस्तोसुकै काम होस् होइन, चट्ट भित्री आत्माभित्री मनदेखि दिमागदेखि दिल दिमागदेखि नै तपाईँको खुसी भएर काम चाहिँ गर्न सक्नुपर्छ है। नत्र के काम के, अब परदेश आइरहेछ यहाँनिर आएर म यस्तो ठाउँमा परेँ भनेर म काम गर्दिनँ भन्यो भने दुःख कसले पाउँछ भन्नु न? संसारले दुःख पाउँछ त अरूले पाउन्न नि। त्यही भएर जे छ जस्तोसुकै काममा पनि आफू खुसी भयो भने त्यो जस्तो राम्रो काम के होइन संसारमा। खुसी हुनु पनि पर्छ यहाँनिर। खुसी नभएर म आएकै भोलिपल्ट अर्को काम गर्छु भनेर पाउँदैन। हेर्नुहोस्, नेपाल होइन यो, के गर्नु, पराई देशमा सबै कुरो सिस्टमले चल्छ। हामी उताको नागरिक, अब यहाँ आएर टिआरसी बन्छ कम्पनीको आधारमा, अनि कम्पनी फुत्तै चेन्ज गरेर हिँड्न मिल्ने अवस्था छैन साथीहरू। त्यही भएर अहिले नयाँ आएको साथीहरू धेरै आत्तिरहनुहुन्छ, काम यस्तो पऱ्यो उस्तो पऱ्यो, पर्नु पनि पर्यो होला होइन, धेरै गाह्रो कामहरू पनि पर्या हुनसक्छ, त्यस्तै साहुहरू पनि पर्या हुनसक्छ, दुःख छ छैन भन्दिनँ म, तर तपाईँ यहाँ आउने बित्तिकै केही चेन्ज गरेर यता लाग्छु उता लाग्छु भन्नु चाहिँ बेकार हो, बहुत दुःख पाउने काम हो साथीहरू। त्यही भएर जो जो अब नयाँ नयाँ साथीहरू आउँदै हुनुहुन्छ, अलिकति बुझेर अलिकति ट्याक्क लाएर माइन्डलाई एकदम त्यो अरूको लैलैमा अरू कता दौड्यो के गर्यो भन्दाखेरि पनि आफूले चट्ट लाएर विचार गर्ने, घर परिवारसँग सल्लाह लिने, आफ्नो घर परिवार फ्यामिली भन्दा राम्रो सल्लाह त बाहिर संसारमा कसैले पनि दिँदैन। हेर्नुहोस्, त्यो के भन्देला, केही उसको आफ्नो केही उसको लागि एउटा हुन्छ नि तारिफ गर्नको लागि चाहिँ उसले केही भन्देला आफ्नो ठाउँमा छ, तर मेन एउटा सबै कुराहरू म्यानेज गर्ने हेर्ने भनेकै घर परिवार हो नि त। घर परिवार जस्तो उचित सरसल्लाह त कसले दिन्छ क्या संसारमा, कसैले पनि दिँदैन, सब खोक्ने मात्रै हो साथीहरू। त्यही भएर चट्ट घर परिवारसँग बस्ने, सल्लाह गर्ने, अनि के काममा कसरी जाने के जाने भन्ने कुराहरू पुरै प्री प्लानिङै गरिसकेपछि मात्रै आउनु होला रोमानिया। यहाँ आएर आएको भोलिपल्टै पर्सिपल्टै यस्तो भयो उस्तो भयो, म यहाँ काम चेन्ज गर्नु पऱ्यो या अन्त जानु पऱ्यो भन्ने सोचमा चाहिँ नआउनुहोस् प्लिज। 7-8 लाख रुपियाँ खर्च गरेर होइन, अब आइसकेपछि चाहिँ गर्नै पर्ने हुन्छ। त्यो आइसकेपछि नसोच्नु होला कि उतैबाट एप्लाई गर्नुभन्दा अगाडि नै सोचेर के कस्तो हो सबै कुराहरू बुझेर मात्रै हाल्नु होला, एप्लाई गर्नु होला है त। यस्तै हो काम कुरो भने भइरहेछ। कला र जीवन राई खालि यहाँ बसेको मात्रै देख्नुभयो होला हजुरहरूले, कति आनन्द छ। के गर्नु, कसैको नजर नलागोस्, बुरी नजरवाले तेरा मुख काला भन्छ नि, त्यस्तै हो। कसै कसैको नजर लाग्न पनि सक्छ क्या फेरि, कस्तो छ क्या अहिलेको समय नै यार, कलियुग हो क्या यो, लास्टै गाह्रो छ भने सिधा सोझो तरिकाले त केही नहुने अवस्था भइसकेको छ। अनि के गर्नु फेरि, आफूलाई त्यो लपन छपन दायाँ बायाँ उट्याङ फट्याङ भन्ने चिजै अब फेरि मन पर्दैन, थाहा पनि छैन त्यस्तो कुराहरू। यस्तै हो पारा, जे छ त्यही छ, जीवन र जस्तो छ आफूलाई म एकदम ठिक छु जस्तो लाग्छ, त्यही हो, अरू केही छैन। बुझल कि नबुझल यस्तै हो है त। Okay, thank you so much for हजुरहरूलाई एकदम स्पेसली यो 15K ले पनि एकदम मलाई त एकदम खुसी भएको छ कि, किनभने 14K complete भएको केहीवटा मात्रै मैले भ्लग हालेको थिएँ कि, त्यसपछि कतिजना 15K चाहिँ कम्प्लिट भयो कि, त्यो चाहिँ एकदम खुसी कुरो लाग्यो मलाई होइन। अब त्यही कुरा अस्तिदेखि मैले सेयर गराउन भनेको बल्ल आज यसो याद आयो, सेयर गर्दैछु हजुरमा चाहिँ। एकदम thank you so much, heartily thanks है हजुरहरूलाई, एकदम हृदयदेखि नै धन्यवाद, मन मुटु दिमाग सबै तको तर्फबाट धन्यवाद, एकदम thank you so much. धेरै धेरै माया गरिरहनु भएको छ अनि मेरो भिडियोहरू पनि धेरै माझ सेयर पनि भइरहेको रहेछ, ट्याग लाएर मैले हेरिरहेको हुन्छु कति ठाउँमा सेयर भएको रहेछ भन्ने कुराहरू सबै कुराहरू आइरहेको हुन्छ नि त है स्टुडियोमा, त्यहाँ गएर चट्ट लाएर हेरिरहेको छु। जे होस् राम्रो छ, हजुरहरूको प्रतिक्रिया माया ममता यस्तै रह्यो भने छिटै नै केही होला भन्ने आशा पनि छ है त। यही थियो आजको अपडेट भन्दै अब आजको भ्लगबाट पनि बिदा हुन चाहन्छु है त साथीहरू। Okay, bye.